चाहिँ यो नामको युट्युब च्यानललाई चाहिँ क्विट गर्दैछु, मतलब म छोड्दैछु। एकदमै एकदमै भ्युज कम भयो, च्यानल डाउन भइरहेछ होइन। अनि 10 भ्यू, 12 भ्यू, अनि धेरैमा 50 भ्यू जान्छ होइन आजभोलि। अनि दुःख मन छ, त्यही भएर। So hello YouTube family, welcome back to my YouTube channel. I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै बिन्दास छु। अनि आजको मौसम चाहिँ मस्त घाम लागिरहेको छ। अनि म जाँदैछु त्यहाँभन्दा पसल। अनि मेरो साथमा हुनुहुन्छ दुईजना मेरो फ्रेन्डहरू, अर्को यहाँ बस्नु भएको छ। आइज फुची, आइज। आइज। गाइस, म जाँदैछु अहिले पसलको लागि होइन। अनि एउटा तपाईँहरूलाई न्युज छ, म चाहिँ यो नामको युट्युब च्यानललाई चाहिँ क्विट गर्दैछु, मतलब म छोड्दैछु।
आज आज अभी अभी।
म चाहिँ यो
नामको युट्युब च्यानललाई चाहिँ क्विट गर्दैछु, मतलब म छोड्दैछु।
अनि किन भनेर भन्छ भने चाहिँ म अहिले भरे पसल ससल खोलेर आएर विस्तृतमा भन्छु, किनकि अहिले म बाटोमा छु, बाटोमा राम्रोसँग कुरा गर्न पनि मिलेन। सो एकैचोटि भरे के हुन्छ कसो हुन्छ, म किन म यस्तो गरेछु भन्ने कुरा म तपाईँहरूलाई भरे नै भन्छु त। अनि यहाँ मेरो चेलाहरूलाई चाहिँ बिस्कुट दिनुपर्छ जहिले, अनि तिनीहरूलाई बिस्कुट दिएर म जान्छु। अनि आजको मौसम चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ, घाम लागेको छ, आज पुरा गर्मी नै गर्मी हुन्छ। अनि मैले किन यो नामको युट्युब च्यानल चाहिँ छोड्छु भन्ने कुरा चाहिँ म भरे तपाईँहरूलाई विस्तृत रूपमा भन्ने नै छु होइन। भिडियो हेर्दै गर्नुहोला। अहिलेसम्म आजसम्म सपोर्ट दिइरहनु भएको छ, यो भिडियोलाई पनि सपोर्ट दिनुहोला। अनि म चाहिँ अब के कसो हुन्छ, एकैचोटि दोकान पुग्छु, दोकान पुगेर भिडियो गर्नु पाएन भने भरे घरमा चाहिँ फिक्स भिडियो गर्छु है त। अङ्कल, दुईटा बिस्कुट दिनु दिनु।
पागल करते तुझे मोरनी सी चाल।
मैले तपाईँलाई भनेकै थिएँ नि, म चाहिँ के भन्छ दोकानमा भिडियो गर्नु पाउँदिनँ भनेर। त्यस्तै भयो, मैले पाइनँ दोकानमा भिडियो गर्नलाई। केही छैन, म घरमा आएको छु। म तपाईँहरूलाई भन्छु किन मैले यो नामको युट्युब च्यानल छोड्दैछु भनेर होइन। म तपाईँलाई सबै कुरा अहिले म भन्नेछु होइन। त्यसको लागि चाहिँ थोरै होइन, अब यसलाई राखौँ न फोनलाई कुनै एउटा स्थिर ठाउँमा होइन, ताकि म मजाले कुरा गर्न सकौँ होइन। अनि राखेर म कुरा गर्छु है त। अहिले राति धेरै राति भइसकेको छ, मैले खानाहरू पनि खाइसकेँ होइन। अब चट्ट बसेर चाहिँ कुराकानी गरौँ भन्ने कुरामा हो। सो हेर्दै गर्नु होला है त। सो गाइस, मैले चाहिँ एकछिन अलिकति हल्का ल टाउको काटेँ फेरि, ल थोरै कपाल सपाल मिलाएर। सो गाइस, मैले चाहिँ किन चाहिँ यो नामको युट्युब च्यानल छोड्नु भने धेरैवटा रिजन छ होइन। किनभने अब मैले युट्युबमा इन गरेको, मतलब युट्युब चलाउन थालेको पनि लगभग लगभग अब 2 वर्ष हुन लागेछ। अनि 2 वर्ष अब कति 6-7 महिना बाँकी छ होइन गाइज, मेरो साथीहरू होइन। अनि 2 वर्ष हुँदासम्मखेरि अब मैले बनाएको भिडियो त अहिलेसम्म कुनै पनि राम्रो भ्युज गएन। अब किन गएन भनेर पनि मलाई कसैले कमेन्टमा भन्नु पनि भएन। लाइक अब तिमीले बनाएको भिडियो अथवा तैँले बनाएको भिडियो अथवा तपाईँले बनाएको भिडियो राम्रो छैन, यसलाई यसरी चाहिँ इम्प्रुभ गर्नु भनेर पनि मलाई कमेन्टमा कसैले पनि भनिदिनु भएन होइन। अनि त्यस्तै हो, सपोर्ट गरिदिनु चाहिँ धेरैजनाले सपोर्ट गरिदिनु भयो, तर त्यसमा पनि मैले होइन, अनि त्यो मैले इम्प्रुभ गरिनँ कि के भएर हो, मेरो चाहिँ भ्युज एकदमै एकदमै भ्युज कम भयो, च्यानल डाउन भइरहेछ होइन। अनि 10 भ्यू, 12 भ्यू, अनि धेरैमा 50 भ्यू जान्छ होइन आजभोलि। अनि दुःख मन छ, त्यही भएर भनेर भन्नुहुन्छ होला होइन। त्यो भ्युज नगरे चाहिँ होइन, किनकि भ्युज अब जानलाई त राम्रो कन्टेन्ट हुनु पर्यो नि त होइन। त्यति राम्रो छैन होला सायद, त्यही भएर नगएको होला। म राम्रो गर्ने कोसिस त गरिरहेको छु होइन, गर्ने नै छु आगामी आउने दिनहरूमा पनि। अनि मेन कारण चाहिँ के भन्दाखेरि अब मैले चाहिँ मेरो च्यानलको नाम चाहिँ नि @vloggerSaurabh छ क्या। लाइक पहिले पनि युट्युबमा नाम लेख्दाखेरि यो नेम चाहिँ अलरेडी युज भएको छ समथिङ त्यस्तै भनेको थियो होइन। अनि त्यतिखेर त्यस्तो भनेको थियो। अनि त्यसपछि मैले एट the rate लगाएपछि चाहिँ त्यो भयो। अनि मैले त्यत्तिकै छोडिदिएँ। हुँदै गयो, ग्रो हुँदै गयो, 1K पनि भयो, अनि 1.5K पनि भयो। अनि चलाइरहेको थिएँ नि त। अनि मलाई एउटा को साथीले पो मलाई युट्युब च्यानलको नाम भन न, म सब्सक्राइब गरिदिन्छु भन्नुभयो। अनि मैले @vloggerSaurabh भनेको, अनि आउँदै आउँदैन त, मेरो च्यानलै आउँदैन, मेरो च्यानलै आउँदैन। अनि सर्च गर्ने बित्तिकै अब सौरभ जोशीको भ्लग आउँछ क्या। अनि नेम सेम भएर चाहिँ अनि उसको टपमा आउँछ, किनकि ऊ त पहिलेदेखि नै भाइरल, यत्रो सब्सक्राइबर भएको ऊ होइन, अब सौरभ जोशी इन्डियाको। अनि उसको आउँदो रहेछ। अनि मेरो चाहिँ आउँदै आउँदैन, आउँदै आउँदैन, कतिले अब भेटाएनन् अनि सब्सक्राइबै नगर्ने रहेछन् होइन। सो मैले चाहिँ अब यो नामलाई चाहिँ चेन्ज गर्न सोचेको छु। अनि च्यानलको नाम पनि सोचिसकेँ मैले, श्रेष्ठ सौरभ, श्रेष्ठ सौरभ, तर त्यसमा चाहिँ CRESTA श्रेष्ठ, अनि CRESTA श्रेष्ठ अनि सौरभ हुन्छ त्यो चाहिँ सायद। अनि मैले अर्को चेक पनि गरेको, त्यो चाहिँ अनि सर्च गर्ने बित्तिकै आउँदा पनि रहेछ होइन। अनि सो म त्यो राख्नु खोजेको, त्यही राख्छु त्यो नाम। अनि यो नेमले चाहिँ आजदेखि यो लास्ट भिडियो हुन्छ। जबले यो नाम भएको च्यानलमा सपोर्ट गरिदिनु भयो सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन। अनि यो नाम, यो भिडियो पोस्ट गर्दाखेरि चाहिँ मेरो च्यानलको नेम चाहिँ CRESTA श्रेष्ठ अनि SAURAB नै हुन्छ होला होइन, अभियसली हुन्छ होइन। सो गाइस, त्यस्तै भन्नलाई मैले भनेको होइन। म युट्युब त छोड्दिनँ, भ्युज नगए पनि एक आए पनि युट्युब त छोड्दिनँ म, चाहे म जस्तै भिडियो बनाए पनि होइन, म यसलाई चाहिँ कन्टिन्यू गरिरहन्छु। किनकि एउटा हुन्छ नि होइन, मैले त्यो युट्युब चलाउन कति त्यस्तै 1.5 वर्ष भइसक्यो नि त, मतलब यसरी काम गरेको। एक न एक दिन त अवश्य पनि म सक्सेस हुन्छु भन्ने चाहिँ मेरो मनमा छ होइन। म चाहिँ छोड्दिनँ अहिले नै चाहिँ, अनि छोड्नु पनि छोड्दिनँ, म यसलाई कन्टिन्यू गरिरहन्छु। बरु अझै म सोचिरहेको छु यसलाई चाहिँ कसरी अगाडि बढाउने होइन, त्यो भनेर म सोचिरहेको छु। म गर्दै गर्छु, तपाईँहरूले हेरिदिँदै गर्नु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद, यति धेरै सपोर्ट गरिदिइराख्नु भएको छ होइन। अब चाहिँ त्यही हो, म नाम मतलब मेरो नाम चाहिँ नआउँदो रहेछ क्या युट्युबमा सर्च गर्दाखेरि। अनि त्यही भएर चाहिँ भिडियो अनि कतिजनाले भन्नुभयो क्या, तिम्रो त भेट्दै भेट्दिनँ, भेट्दै भेट्दिनँ, लिङ्क देऊ लिङ्क, अनि त्यसो भन्नुभयो होइन। अनि त्यो एउटा चाहिँ त्यसले पनि धेरै मतलब हुन्छ नि, कतिजना मान्छेले गरिदिन्छु बाटोमा भेट्दाखेरि भन्नुभएको छ, तर अब त्यो भेट्दै भेट्दैन क्या। अनि मैले पनि ट्राई गरेको, लास्टमा चाहिँ हो रहेछ क्या, अनि त्यसरी आउँदैन। त्यही भएर मैले चाहिँ च्यानलको नेम चेन्ज गर्नेवाला छु। सो गाइज, तपाईँहरूको साथ सपोर्ट त चाहिन्छ नै होइन, साथ सपोर्ट बिना त केही पनि हुँदैन। अनि यहाँसम्म भिडियो हेरिदिनु भयो, मेरो यो बकवासलाई पनि सुनिदिनु भयो होइन। अनि आगामी आउने दिनहरूमा चाहिँ धेरै भ्युज आउने आशा गरेको छु। अनि thanks for watching video. नमस्ते, टाटा, बाई। फेरि पनि अर्को धमाकादार भ्लगमा भेट हुन्छु भन्दै यो के भन्ने यसलाई भिडियोलाई चाहिँ म एन्ड गर्छु है त। नमस्ते, tata, bye, see you in the next video.